नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। लास्ट हप्ता तपाईँले मार्केट हेर्नुभयो, मार्केट लगभग 4% को डिक्लाइन भएको छ र तपाईँले धेरै आत्तिसक्नुभएको छ भने अबको नेप्से एनालाइसिसमा नेप्सेको प्याटर्नहरू के छ र त्यो के हामी हेर्छौँ र सँगै तपाईँले धेरै न्युज चाहिँ एनाउन्स गरेको तपाईँले देख्नुभएको छ। सँगै हाम्रो कन्ट्रीको जुन रेटिङ छ, जुन डबल बी माइनसको रेटिङ छ, त्यो रेटिङ के हो र कसरी त्यो रेटिङ गर्छ त्योमा डिस्कसन गर्छौँ। र अर्को हामीले चाहिँ न्युजको पार्टबाट हेर्दाखेरि चाहिँ एनआरएनले पनि एउटा लेभलमा चाहिँ इन्भेस्ट गर्न पाउने भन्ने वातावरण चाहिँ संशोधन गरेको छ, त्यो के हो त्यो पार्ट पनि हामी के गर्छौँ डिस्कसन गर्छौँ। र सँगै नेप्सेको एनालाइसिस त छँदैछ, त्यो तपाईँ हामी के गर्छौँ डिस्कसन गर्छौँ। र यो प्रत्येक हप्ता मेरो क्लास हुन्छ, सन्डेदेखि क्लास हुन्छ, फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ। तपाईँले 7 बजेको यो जुन तलको यहाँ दिएको छ त्यसमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यसमा नम्बर छ जुन फिजिकल र अनलाइनको दुइटैको पार्टमा छ। र अर्को पनि म एनाउन्समेन्ट के गरेँ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ मार्केट गर्दाखेरि धेरै टेन्सन हुने, धेरै ऊ हुँदाखेरि चाहिँ मैले यो चाहिँ जुन हाम्रो तिनवटा फिचर्स छ, जुन बेसिक फिचर्स छ, जुन प्रिमियम छ अनि जुन इलाइट छ, यसमा चाहिँ इलाइटमा मैले के गरेको छु भन्दाखेरि चाहिँ अबदेखि यदि इलाइट तपाईँले लिनु हो भने हरेक इलाइटलाई चाहिँ हामीले क्लास चाहिँ फ्री गरेको छ, जुन चाहिँ अनलाइन क्लास तपाईँले फ्री हुन्छ यदि तपाईँले इन्ट्रेस्टेड हुन्छ। त्यो पनि कसको लागि हो भने जसको पोर्टफोलियो अलिकति तपाईँले राम्रै हुन्छ। तपाईँले नर्मल पोर्टफोलियो छ भने लिनु पर्दैन, हामीले फ्री फिचर्स छ त्यही फिचर्समा तपाईँले जान सक्नुभयो। तर होइन अझै अलिकति एडभान्स गर्नुभयो, यसमा चाहिँ बेसिकली तपाईँले के हुन्छ भन्दाखेरि क्लास पनि पाउनुभयो, प्लस केही गरी मार्केटको चेन्जेस आयो भने तपाईँले हरेक दिन हामी के गर्छौँ भन्दाखेरि अनलाइन बस्छौँ। 5 बजेको सेड्युल हुन्छ, त्यो 5 बजे सेड्युलमा हामी इलाइट ग्रुपको मेम्बरहरू के गर्छौँ भन्दाखेरि त्यहाँ सेड्युल गरेर बस्छौँ र त्यो मार्केटको बारेमा के गर्छौँ डिस्कसन गर्छौँ। र सँगै तपाईँले क्लास पनि पाउनुहुन्छ, सँगै तपाईँको पोर्टफोलियो पनि कसरी म्यानेज गर्ने त्यो पनि हामी हेरिदिन्छौँ। सबै कुरोहरू के फिचर्समा पाउनुमा चाहिँ इलाइट फिचर गर्दाखेरि चाहिँ यदि तपाईँको राम्रै पोर्टफोलियो छ भने मैले स्ट्रङली तपाईँले के रिकमेन्ड गर्छु भन्दाखेरि चाहिँ इलाइट फिचर लिनुहोस्, केही तपाईँले बेनिफिट चाहिँ पाउनुहुनेछ। र अब म रेटिङको कुरा आउँदाखेरि चाहिँ फर्स्टमा त यो जुन चाहिँ छ रेटिङ चाहिँ बीबी माइनस जुन रेटिङ पाएको छ, जुन चाहिँ पहिले छँदै थिएन, जुन चाहिँ पहिले के थिएन भन्दाखेरि हाम्रो कन्ट्रीको रेटिङ थिएन। हाम्रो कन्ट्रीको रेटिङ नहुँदाखेरि हामी यस्तो कन्डिसनमा थियौँ। जस्तै कि यही पार्टबाट रेटिङ हेर्दाखेरि रेटिङ कसरी दिन्छ त भन्यो भने तपाईँले 100को ट्रिपल ए, त्यसै गरी यो गर्दै तपाईँले आउँदाखेरि बीबी माइनस अथवा बीबी जुन माइनस चाहिँ हाम्रो कति छ भन्दाखेरि लगभग 35 to 40 points पाउँदाखेरि चाहिँ कति पाउँछ भन्दाखेरि बीबी माइनस पाउँछ। जुन चाहिँ पहिले हामी कति गर्थ्यौँ भन्दाखेरि चाहिँ यो पहिलेको रेटिङै थिएन, रेटिङ नहुँदाखेरि यो र यो कन्ट्री स्पेसिफिक तपाईँले हेर्दाखेरि चाहिँ को कसले के के पाएको छ त भन्यो भने हेर्ने भने लगभग सिङ्गापुरले ट्रिपल ए, ताइवानले डबल ए प्लस, त्यसै गरी युएले डबल ए, हङकङले डबल ए प्लस, कतारले डबल ए, साउथ कोरियाले डबल ए, त्यसरी कुवेतले ए प्लस र China A plus, Saudi Arabia A, Japan। त्यसै गरी हामी तल हेर्दाखेरि चाहिँ बीबी माइनस को छ त भन्दा इन्डियाको तपाईँले हेर्दाखेरि चाहिँ ट्रिपल बी माइनस हो, हामी डबल बी माइनस छौँ। यो ट्रिपल बी माइनस चाहिँ के छ इन्डियाको रेटिङले पाएको हो। त्यसै गरी अजरबैजानले डबल बी प्लस छ, त्यसै गरी ट्रिपल बी माइनस भनेको ओमनले भयो। र हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यो जोर्डन जुन छ डबल बी माइनस, त्यसै गरी यो भयो। त्यसै गरी जोर्डनको लेभलमा छौँ जुनको हाम्रो पोइन्ट कति आउँछ त भन्दाखेरि चाहिँ 35, 36 to 40 पोइन्टसम्म चाहिँ हामी डबल बी माइनसमा छौँ। यो चाहिँ रेटिङ थिएन, एकदमै खुसीको कुरा हो, त्यसले गर्दाखेरि मैले सेयर गरेको। र यसले के इम्प्याक्ट गर्छ स्टक मार्केट म तपाईँलाई अहिले भन्दैछु। जस्तै कि यो रेटिङ पाउनु नपाउनु फाइदा के त भन्यो भने यदि रेटिङ पाएको छैन भने कन्ट्रीको रेटिङ थिएन भने हामी जहिले पनि केमा जान्छौँ भन्दाखेरि चाहिँ सी ग्रेडको रेटिङमा पाउँछौँ जहिले पनि, किनभने अटो के जान्छ तल जान्छ। अब रेटिङ पाएपछि हामी कतिमा गयो त भन्दाखेरि के लेभलमा माथि उक्ल्यौँ, केही कन्ट्री हेरिकन हामीले के गर्यौँ माथि उक्ल्यौँ। त्यसले फाइदा हुने के त भन्दाखेरि यदि तपाईँले कुनै कन्ट्रीबाट एफडिआई आउनु पऱ्यो भने सबभन्दा बेसी भनेको चाहिँ कन्ट्रीको रेटिङ हेरिन्छ, जुन रेटिङ चाहिँ अब के भयो डबल बी माइनस चाहिँ रेटिङ भयो। अर्को भनेको चाहिँ तपाईँले फाइदा के त भन्दाखेरि यदि हामीले चाहिँ लोन लिएको छौँ, बाहिरबाट जुन लोन लिएको हुन्छौँ, जुन आइएमएफले जुन वर्ल्ड ब्याङ्कबाट लोन लिएको छौँ, त्यो लोनमा पनि के हुन्छ भन्दाखेरि चाहिँ केही लेभलमा 1.5 अथवा 2%को के हुन्छ डिस्काउन्ट चाहिँ दिन्छ गभर्मेन्टले। भनेपछि गभर्मेन्टको एक्सपेन्सेस के भयो, गभर्मेन्टको एक्सपेन्सेस कम हुन्छ। जति हामी इन्ट्रेस्ट पहिले पे गर्छौँ त्यो इन्ट्रेस्टको पनि के गर्दा भन्दाखेरि केही डिक्लाइन भयो भने गभर्मेन्टको एक्सपेन्सेस के गर्ने घट्ने पर्ने भयो। र यसमा डाइरेक्टली स्टक मार्केटमा इम्प्याक्ट गर्ने भनेको चाहिँ भोलि गएर यदि एफडिआई आइदियो, भोलि गएर चाहिँ यदि एफडिआई आइदियो भने त्यो पार्टमा चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ। र हाम्रो रेटिङ गरेको चाहिँ फिच रेटिङ हो, जसले चाहिँ यो पब्लिस गर्यो, जसले हाम्रो गभर्मेन्टको जुन रेटिङ गर्यो यो चाहिँ फिच रेटिङबाट पब्लिस गरेको छ। यसले डबल बी माइनसको के दिएको छ भन्दाखेरि चाहिँ रेटिङ दिएको छ। र यो चाहिँ हङकङ 21 नोभेम्बर 2024बाट के गरेको भन्दाखेरि चाहिँ हाम्रो कन्ट्रीको रेटिङ चाहिँ स्पेसिफाई गर्यो अथवा पब्लिस गरेको यो वेबसाइटमा पब्लिस गरेको छ। अर्को कुरो न्युजमा हेर्ने भने तपाईँले यहाँ हेर्दाखेरि चाहिँ एनआरएलले पनि एउटा लेभलमा चाहिँ स्टक मार्केटमा चाहिँ इन्भेस्ट गर्न पाउने वातावरण भयो र यसको केही संशोधन थियो, त्यो संशोधन गर्यो भनेर केही न्युज तपाईँले पाउनु भनेपछि यो त डाइरेक्टली के हुन्छ भन्दाखेरि चाहिँ स्टक मार्केटमा तपाईँले इम्प्याक्ट हुन्छ। भनेपछि अहिलेको दुईवटाको न्युजले के हुन्छ भन्दाखेरि एउटा कन्ट्रीको एकदमै राम्रो न्युज जुन चाहिँ डबल बी माइनस भयो, त्यसले गर्दाखेरि चाहिँ हाम्रो एक्सपेन्सेसदेखि लिएर हाम्रो एफडिआई आउनुदेखि लिएर हाम्रो हेर्ने नजर कस्तो हुन्छ भन्दाखेरि चाहिँ केही चेन्जेस भयो भने अर्को भनेको चाहिँ एनआरएनको चाहिँ न्युज, तपाईँको दुईवटा न्युज चाहिँ हाम्रो पोजिटिभ न्युज हो। अब म केमा आएँ त भन्यो भने चाहिँ नेप्सेको एनालाइसिसमा। अब नेप्सेको एनालाइसिसमा आउँदाखेरि चाहिँ तपाईँले नेप्सेको एनालाइसिसमा हेर्नु होला, मैले यहाँ रन गर्दैछु। सपोज तपाईँले यो क्यान्डल देख्नुभयो, तपाईँले चाहिँ यो क्यान्डल देखिसकेपछि यहाँ धेरै पनि डाउनफल छैन। तपाईँले यहाँदेखि तान्नु भने लगभग लगभग कति डाउनफल छ भन्यो भने चाहिँ 3-4%को डाउनफल छ, जुन चाहिँ दुईवटा क्यान्डल चाहिँ नेगेटिभ बनायो। यति 4%मै तपाईँ यति धेरै आत्तिसक्नुभयो, धेरै के भन्नुभयो भन्दाखेरि तपाईँले आत्तिनुभयो यो 4% डाउन हुँदाखेरि। र तपाईँले चाहिँ मैले यो भिडियोमा तपाईँले के भनिदिन्छु भन्दाखेरि चाहिँ कसरी तपाईँले पोजिटिभ साइकोलोजी र कसरी नेगेटिभ साइकोलोजी लिने म तपाईँले भनिदिन्छु। जस्तै कि यहीँ हेर्दाखेरि चाहिँ हामी हरेक चिजहरू के भन्छौँ भन्दाखेरि प्याटर्न वाइज जान्छौँ। जस्तै कि यही पार्टमा हेर्दाखेरि चाहिँ हामी यदि प्याटर्न वाइज जाँदाखेरि चाहिँ हामीसँग थुप्रै प्याटर्नहरू छ, थुप्रै प्याटर्नहरू छन्। यो चार्ट प्याटर्नमा थुप्रै प्याटर्न छ। र तपाईँले अहिले मैले भन्दाखेरि चाहिँ हामी कुनमा छौँ भन्दाखेरि चाहिँ बुलिस मार्केटमा छौँ भने यो बुलिस कन्टिन्युसन प्याटर्न फर्मेसन हुने चान्सेस के हुन्छ, एकदमै हाई हुन्छ। भने मतलब मैले यहाँ के भने भन्दाखेरि चाहिँ यो प्याटर्न तपाईँले हेर्नुहोस्, यसरी मार्केट बढेर गयो, यसरी के गर्यो मार्केट बढेर गयो, यो प्याटर्न हो, यो प्याटर्न हो। त्यसपछि फेरि के आयो त भन्दाखेरि यहाँ तल मार्केट घट्यो, भनेपछि कुन प्याटर्न हो, यो 2मा आएको थियो। त्यसरी फेरि मार्केट के गर्यो, 3मा गयो, भनेपछि यो कुन प्याटर्न भयो, 3मा गयो। र अहिले कुन प्याटर्नमा आइरहेछ भन्दाखेरि यो 4मा आइरहेछ। भनेपछि यो प्याटर्न तपाईँले चाहिँ सपोज यो पोइन्टमा अथवा यो पोइन्टमा अथवा कहीँबाट पनि बाउन्स हुन्छ अथवा यही म्याक्सिमम पोइन्ट भनेको योबाट बाउन्स हुन्छ भने फेरि पनि के हुन्छ भन्दाखेरि चाहिँ यो एकचोटि माथि जान्छ, फेरि तल आउँछ, अनि त्यसपछि फेरि के जान्छ, यो माथि जान्छ। भनेपछि मैले भनेको कुरो चाहिँ के हो त भन्दाखेरि यो माथिको भयो, यो के भयो, तलको पोइन्ट भयो। अब तपाईँले हेर्ने पार्ट भनेको के त भन्यो भने तपाईँले हेर्ने कहाँ छ भन्दाखेरि चाहिँ यो अहिले कुन प्याटर्न बनिरहेछ भन्दाखेरि चाहिँ बुलिस कन्टिन्युसन प्याटर्न बनिरहेछ, जसमा हामीले के गर्यो भन्दाखेरि यो फर्स्ट लियो, फर्स्ट भयो, त्यसपछि यो सेकेन्ड भयो, यो के भयो, थर्ड भयो, यो के भयो, फोर्थ भयो। भनेपछि कहीँबाट पनि बाउन्स हुँदाखेरि चाहे यहाँबाट बाउन्स होस्, चाहे यहाँबाट बाउन्स होस्, चाहे यहाँबाट बाउन्स होस्, तपाईँले आत्तिनुपर्ने कुनै जरुरी नै छैन। र यदि हुने भने यो भनेको बुलिस कन्टिन्युसन प्याटर्न हो। यहाँदेखि के गर्छ भन्दाखेरि चाहिँ मार्केटले पिक लिन्छ, यहीँदेखि माथि जान्छ भनेर तपाईँले एकदमै ढुक्क भएर बस्नुपर्ने हुन्छ। यो बनिरहेको हुन्छ। यदि 3-4% घटेर 3-4% घट्दैमा तपाईँले आत्तिनु हुँदैन, यो आत्तिनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले के चाहिँ ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ चार्ट प्याटर्न तपाईँले फलो गर्नुपर्ने हुन्छ। कुन प्याटर्नबाट मुभ भइरहेछ र म कहाँ स्ट्राटेजी के लिन्छु भन्ने कुरो चाहिँ तपाईँले के गर्नु पर्यो, थाहा पाउनु पर्यो। यति चाहिँ म्यानुअल थाहा हुन्छ। भनेपछि अब होइन, तपाईँले यो त मैले के लिएँ भन्दाखेरि एकदम पोजिटिभ प्याटर्नबाट योबाट मुभ हुन्छ कि भनेर लिएँ। जहिले पनि सोच्दाखेरि पोजिटिभ पनि सोच्नुपर्छ, नेगेटिभ पनि तपाईँले के गर्नुपर्छ, सोच्नुपर्छ। यदि यो भएन अरे भने अर्को कस्तो प्याटर्न बन्छ भन्दाखेरि चाहिँ तपाईँले फेरि अर्को प्याटर्न जहाँ मैले यहाँ देखाएको थिएँ तपाईँहरूलाई पहिले चाहिँ यो हेड एन्ड सोल्डर प्याटर्न यदि ब्रेक भयो भने चाहिँ एकदमै नेगेटिभ हुन्छ र 2500को सपोर्ट दिएको थियो भने अब तपाईँले पोजिटिभ पनि छ, अर्को भनेको चाहिँ नेगेटिभ प्याटर्नबाट पनि तपाईँले हेर्नुपर्ने हुन्छ। दुइटै प्याटर्नबाट के गर्नु पर्यो, तपाईँले फलो गर्नुपर्ने हुन्छ। अब सपोज तलको प्याटर्न हेर्ने, यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेरिस कन्टिन्युसन प्याटर्न भनेर आएको हो। यसमा तपाईँले हेर्दाखेरि चाहिँ ल सिम्पल यहीँ जानु भने यो यसरी गयो आयो, यो कुन प्याटर्न भन्दाखेरि 1 भयो। त्यसै गरी फेरि माथि गयो, यो कुन प्याटर्न भन्दाखेरि 2 भयो, फेरि तल आयो, यो के भयो, 3 भयो। अहिले यो कति आयो भन्दाखेरि यो 4 भन्दा माथि जान सकेन, भनेपछि यो कति भयो, 4 भयो। अहिले आइरहेछ कुन भन्दाखेरि यो 4 भन्दा मुनि आइरहेछ कि भन्ने तपाईँले हेर्न सक्नुहुन्छ। यदि यो प्याटर्न बन्यो भने यसरी के हुन्छ भन्दाखेरि चाहिँ तल आउँछ। भनेपछि अब दुईवटा प्याटर्न छ हामीसँग, एउटा त चाहिँ बुलिस कन्टिन्युएसन प्याटर्न, अर्को भनेको चाहिँ बेरिस कन्टिन्युएसन प्याटर्न। भनेपछि अब यो प्याटर्न बन्छ कि अघि मैले भनेको प्याटर्न बन्छ, न तपाईँलाई थाहा छ न मलाई थाहा छ। तर एटलिस्ट यो जोन भनेको चाहिँ के हो त भन्दाखेरि यो जोनसम्म नआत्तिकन ट्रेड गर्ने जोन हो, नआत्तिकन बस्ने जोन हो। अहिले भनेको चाहिँ वान क्यान्डल टू क्यान्डलले दिइसकेको सेल, फिबोनाचीले पनि दिइसकेको, अहिले यहाँ आएछ भने तपाईँले एकचोटि हेर्नुहोस्। र अबको स्ट्राटेजी भनेको चाहिँ यदि वान क्यान्डलले कहीँ पनि बाइदिन्छ यहाँदेखि यहाँसम्म, यदि योभन्दा मुनि आउँछ भने त अर्कै डिसेन्ट कुरा आउने कुरै भयो। यदि योभन्दा माथि नै बाउन्स हुन्छ भने अघिको जुन प्याटर्न बनेको थियो त्यो प्याटर्नबाट मुभ हुन्छ भनेर तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ एजम्पसन गर्न सक्नुहुन्छ। र प्याटर्न बन्ने भनेको चाहिँ अहिले हामी केमा छौँ, बुलिस छौँ। बुलिस हुँदाखेरि चाहिँ बढी जसो चान्सेस कुन हुन्छ त है, बुलिस कन्टिन्युएसन प्याटर्न बन्ने चान्सेस भनेको चाहिँ एकदमै के हुन्छ, हाई हुन्छ। यो भनेको एउटा नेचर हो। भनेपछि अब यही पार्टबाट तपाईँले आउनुहोस्, सपोज यहीँदेखि आउनु हो भने तपाईँले यसरी बन्दाखेरि चाहिँ यसरी गयो भने चाहिँ यो कसले जित्छ भने यो हायर लो हो, यो पनि हायर लो हुन्छ, कहीँबाट बसोस्। अनि यहाँ पनि के भन्छ, हायर लो बन्दै माथि माथि जान्छ। तर होइन, लोवर हाई लोवर हाई र अघिको प्याटर्नबाट लोवर हाई जान्छ भने यो फेरि के आउँछ, तल आउँछ। भनेपछि आत्तिनु पर्दैन। यति तपाईँले यति धेरै टेन्सन लिनुहुन्छ जब 4% दिनुपर्छ भने अनि कसरी चाहिँ तपाईँले चाहिँ अर्निङ गर्नुहुन्छ, टेन्सन लिने काम नै छैन। यो केही नै भएको छैन। मार्केटलाई के हो त भन्दाखेरि एउटा सर्टेन रिजर्भ लिन आएको, यहाँ रिजर्भ पछि फेरि के हुन्छ, बाउन्स गरेर माथि नै जाने। भनेपछि आत्तिनु पर्दैन, डराउनु पर्दैन। नेगेटिभ तपाईँले हेर्दाखेरि चाहिँ अब तपाईँले नेगेटिभ सोच्ने के त, इन्ट्रेस्ट रेट तपाईँले हेर्दाखेरि चाहिँ नबिल ब्याङ्कले सेयर लोनमा 8% इन्ट्रेस्ट पब्लिस गरिसकेको, जुन चाहिँ पहिलेको पनि बुलमा पब्लिस गरेको। र जतिखेर नबिल ब्याङ्कले 8% पब्लिस गरेको थियो त्यतिखेर मार्केट के गरेको थियो भन्दाखेरि सेयर लोन पब्लिस गर्दाखेरि माथि गएको हो। र यो दिनमा पब्लिस गर्यो, केही बेलामा तल आयो, भनेपछि पोजिटिभ पोजिटिभ नै छ, नेगेटिभ छँदै छैन। इन्ट्रेस्ट रेट तपाईँले हेर्ने भने एकदम घटै घटै छ। क्रेडिट रेटिङ तपाईँले हेर्ने भने BB- पाएको कन्ट्रीको एकदमै राम्रै छ। इकोनोमी तपाईँले अस्ति पब्लिस गर्दाखेरि इन्फ्लेसन 5 भन्दा बिलो नै छ। भनेपछि सबै पार्टबाट पोजिटिभै छ भने नेगेटिभ हुने के त भन्दाखेरि यो भनेको सर्टेनको प्रफिट बुक हुन्छ, सर्टेनको साइकोलोजी हुन्छ, त्यसमा तपाईँले आत्तिनु पर्ने केही कुरै छैन। भनेपछि मुभ लिने माथि नै हो, जाने माथि नै हो, आत्तिनु पर्दैन। र तपाईँले किन आत्तिनुहुन्छ भन्ने म तपाईँलाई देखाइदिन्छु। तपाईँ यो प्याटर्न हेर्न छोडेर तपाईँले हेर्नुहुन्छ के भन्दाखेरि चाहिँ यहाँ इन्डिकेटरमा के हेर्नुहुन्छ भन्दाखेरि ए मिडल ब्यान्डभन्दा मुनि गयो, सिम्पल तपाईँको हिसाब मिडल ब्यान्डभन्दा मुनि गयो, अब सेल गर्ने भनेर। त्यसै गरी अर्को हेर्नुहुन्छ के भन्दाखेरि एमएसिडी चाहिँ कति छ भन्दाखेरि यो एमएसिडी सेल दियो भनेर। भनेपछि इन्डिकेटर मैले पहिलेदेखि के भन्नु छ भन्दाखेरि चाहिँ इन्डिकेटरलाई ट्रस्ट गरेर कहिले पनि तपाईँले के गर्न सक्नुहुन्न, ट्रेड गर्न सक्नुहुन्न। र ट्रस्ट गर्दाखेरि तपाईँले डाउलाई ट्रस्ट गर्नुहोस्, त्यसपछि के गर्नुहोस् भन्दाखेरि चाहिँ अरू अरू जुन प्याटर्न हुन्छ चार्ट प्याटर्नलाई ट्रस्ट गर्नु, स्मार्ट मनी कन्सेप्ट हेर्नुहोस्। त्यसै गरी हेर्दाखेरि फिबोनाचीलाई तपाईँ ट्रस्ट गर्नुहोस्। त्यसै गरी हेर्नु भने 1 candle 2 candle 3 candle trust गर्नुहोस्। र क्लासमा मेरो पनि तपाईँले चाहिँ के छ भन्दाखेरि तिनवटा प्याटर्नलाई हामी फलो गर्छौँ। फर्स्टमा तपाईँले 1 क्यान्डल 2 क्यान्डल 3 क्यान्डलले सेल दिन्छ, त्यसपछि फिबोनाचीले सेल दिन्छ, त्यसपछि डाउले लोवर हाई बनाउन आउँछ। भनेपछि यति प्याटर्न जाँदाखेरि चाहिँ तपाईँले कहाँ कहाँ गयो त, कुन कुन पार्ट गयो, त्यो सबै कुराहरू के हुन्छ भने तपाईँलाई थाहा हुन्छ। तपाईँको रङ नम्बर धेरै छ भनेपछि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि बढी जसो इन्डिकेटर मात्रै हेर्नुहुन्छ, घरि बोलिङ्गर हेर्नुहुन्छ, घरि चाहिँ एमएसिडी हेर्नुहुन्छ, घरि के हेर्नुहुन्छ, घरि के हेर्नुहुन्छ। भनेपछि एटलिस्ट मैले के भन्दाखेरि यो पोइन्ट भने कति पोइन्ट छ र 2680 र 2617को पोइन्ट भने कतिको पोइन्ट हो, लगभग 30-40 पोइन्ट, 40-50 पोइन्टमा पनि तपाईँले यति धेरै आत्तिनुहुन्छ भने तपाईँले अनि कसरी चाहिँ स्टक मार्केटमा कसरी अर्निङ गर्न सक्नुहुन्छ? एकदमै डिसिप्लिन मेन्टेन गर्नुपर्ने हुन्छ। एक त तपाईँ ट्रेड गर्नुहुन्छ, अनि ट्रेड गरेपछि चाहिँ रातोमा किन्न खोज्नुहुन्छ अनि हरियोमा बेच्न खोज्दै हुन्छ। ट्रेडरले कहिले पनि रातोमा किन्ने हुँदैन, ट्रेडरले हरियोमा किनेर हरियोमा बेच्ने हो, रिस्क लिने हो। तपाईँ ट्रेड गर्दै हुन्छ, इन्भेस्टरले रातोमा किनेर हरियोमा बेच्ने हो। इन्भेस्टर हुनुहोस्, मैले एउटा चाहिँ जुन दिएको छ के अरे जुन पार्ट दिएको छ त्यो पार्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ हेर्नुहोस्, इन्भेस्टरको साइकोलोजीलाई हेर्नुहोस्। भनेपछि हरेक पार्टमा के चाहिँ हेर्ने भन्दाखेरि चाहिँ के चाहिँ गर्ने हो मैले भन्ने कुरो चाहिँ थाहा पाउनुपर्ने हुन्छ। र जसरी चाहिँ हेर्ने भन्दाखेरि चाहिँ थाहा पाउनु पऱ्यो। र अर्को भनेको चाहिँ हाम्रो जुन इन्डेक्सको पार्ट छ, म इन्डेक्समा तपाईँलाई आएँ, यो फ्री हो, फेरि यो फिचरको लागि तपाईँले पे गर्नु पर्दैन। यति धेरै यहाँ फिचर्स राखेको थियो, अझै हामी फिचर्स बढाउँदैछौँ र यो फिचर्स चाहिँ तपाईँले फ्रीमै पाउनुहुन्छ। तपाईँले इलाइट भनेको चाहिँ एउटा राम्रो पोर्टफोलियो छ भने तपाईँले एटलिस्ट एकदमै एक्टिभ बन्नुहुन्छ, एक्टिभ हुनुहुन्छ। किनभने हामी हरेक हप्ता हरेक दिन के गर्छौँ भन्दाखेरि चाहिँ केही न केही एक्टिभिटिजहरू गरिरहेको हुन्छ भने तपाईँले एक्टिभ बन्नलाई हामी के गरेको, इलाइट युज गरेको, तपाईँले क्लास पनि पाउनुहुन्छ र अरू अरू पनि पाउनुहुन्छ। अब यहीँ हेर्ने भने विकास ब्याङ्क तपाईँले हेर्दाखेरि चाहिँ विकास ब्याङ्क तपाईँले हेर्ने भने अस्ति पनि विकास ब्याङ्क राम्रै थियो, अहिले पनि के छ राम्रै छ। किन भन्दाखेरि चाहिँ हायर हाई ब्रेक गरेर के गरेछ, माथि गएको छ। यो हायर लो यो चाहिँ बनाउँदा आउँदाखेरि चाहिँ हायर लो बनाउँछ कि भन्ने हुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङ हेर्नु भने म्यानुफ्याक्चरिङ केही लेभलमा नेगेटिभ देखिन्छ। त्यसै गरी अदर सेक्टर तपाईँले हेर्ने भने केही लेभलमा चाहिँ नेगेटिभै देखिन्छ, किन यो ब्रेक गरेको छैन अहिलेसम्म, अप ट्रेन्ड कन्फर्म गरेको छैन, यो लोवर लो नै बनाउने हो कि भन्ने हेर्नुहुन्छ। ब्याङ्किङको पनि कन्फर्म गरेको छैन। त्यसै गरी फाइनेन्समा हेर्नु भने फाइनेन्सले पनि के गरेछ भन्दाखेरि कन्फर्म गरिसकेको छ भने फाइनेन्सले पनि लोवर हाई बनाउन आएको हो कि भन्ने एजम्पसन गर्नुहुन्छ। यो पोइन्ट भनेको के हुन्छ भन्दाखेरि चाहिँ हायर लो हुन्छ, हायर लो बनाउन आएको हो कि भन्ने एजम्पसन गर्नुहुन्छ। तर ट्रेन्ड चाहिँ कन्फर्म गरिसकेको छ, अप ट्रेन्ड कन्फर्म गरेको छ भने डराउनु पर्दैन। त्यसै गरी नन लाइफमा हेर्ने भने यसले एउटा लेभलमा गएर फेरि के गर्यो भन्दाखेरि तर अहिलेसम्म हेर्दाखेरि चाहिँ यो हायर लोमै छ। यहाँदेखि हेर्दा पनि हायर लो छ, यो पार्ट हेर्दा पनि हायर लो छ, अनि यो पार्ट हेर्दा पनि के छ, हायर लोमै छ। भनेपछि यो पनि के देख्यो भन्दाखेरि चाहिँ हायर लोमै देखिरहेछ। त्यसै गरी लाइफ इन्सुरेन्स तपाईँले हेर्ने भने यो पनि हायर लो, यो पनि हायर लो, यो पनि हायर लो, अहिलेसम्म हायर लो ब्रेक गरेको छैन कुनै पनिले। ट्रेडिङ हेर्ने भने तपाईँले हेर्दा पनि यो पनि हायर लो, यो पनि के भयो त भन्दाखेरि हायर लोमै छ। त्यसै गरी हेर्नु अरू अरू सेक्टर भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट, माइक्रो फाइनेन्स के देख्नुहुन्छ। माइक्रो फाइनेन्स भनेको चाहिँ हायर लो, हायर लो अनि यो हायर लोमै छ। हाइड्रो पावर तपाईँले हेर्नु भने हाइड्रो पावर पनि higher low, higher low, higher लोमै छ। भनेपछि हाइड्रो पावर भयो, त्यसरी माइक्रो फाइनेन्स भयो, त्यसरी फाइनेन्स भयो, विकास ब्याङ्क भयो भने त किन डराउनुहुन्छ, डराउनु पर्दैन। यो भनेको चाहिँ नन पर्फर्मिङ सेक्टरबाट तपाईँले के गर्नुहोस् भन्दाखेरि पर्फर्मिङ सेक्टरमा ल्याउनुहोस् र एकदमै के हुनुहोस् भन्दाखेरि आनन्दले ट्रेड गर्नुहोस्। यो होइन कि यता हुन्छ यो हुन्छ, घरि चाहिँ बोलिङ्गर हेर्ने, घरि एमएसिडी हेर्ने, घरि चाहिँ आरएसआई हेर्ने, घरि के हेर्ने, त्यो इन्डिकेटर पछि नलाग्नुहोस्। लाग्नुहुन्छ भने प्राइस सेक्सनतिर जानुहोस्, तपाईँले क्यान्डल हेर्नुहोस्, फिबोनाची हेर्नुहोस्, डाउ हेर्नुहोस्, यिनीहरू हेर्नु भने तपाईँले के हुँदैन भन्दाखेरि चाहिँ धेरै कन्फ्युजन हुँदैन र तपाईँले एकदमै चाहिँ तपाईँले आँट चाहिँ आउँछ, कन्फिडेन्स के आउँछ, एकदमै हाई आउँछ। र यही पार्टमा तपाईँले ल सपोज मैले नेप्सेकै गरिदिएँ, ल नेप्से गरेपछि मैले विकली राखेँ। यो तपाईँले किन विकली राख्नु होला, त्यही भएर मैले राख्थेँ। यहाँबाट तपाईँले हेर्दाखेरि चाहिँ यो पोइन्ट हो, यो माथिको पोइन्ट, योबाट हेर्ने भने तलको पोइन्ट। यो जहिले पनि तपाईँले हेर्दाखेरि चाहिँ यदि योभन्दा मुनि जान्छ भने यहाँ लोवर हाई बनायो, यसले बटम लगायो, यसले इन्डिकेट गर्यो, यहाँ के गर्यो, योभन्दा मुनि गएन, हायर लो भयो, यो पनि हायर लो भयो, यो पनि के भयो, हायर लो भयो, यो पनि हायर लो भयो। त्यसपछि बनाएको हायर लो भनेको चाहिँ यो भयो, यहाँ पनि हायर लो बनाएर ब्रेक गर्यो। त्यसपछि बनाएको हायर लो भनेको यहाँ भयो, यो पनि हायर लो के गर्यो, यसले त झन् के गर्यो, ट्रेन्ड कन्फर्म गर्यो। यहाँसम्म कन्फर्म गरेको थिएन, गरेको थिएन। भनेपछि अहिले पनि तपाईँले हेर्दाखेरि चाहिँ यो हायर लो भयो है, अनि यो अर्को हायर लो भयो, यो जुन छ यो 2600को यो हायर लो छ। भनेपछि 2600को हायर लो योभन्दा ब्रेक भएन भने तपाईँ किन आत्तिनुहुन्छ? यो त अहिलेदेखि होइन, यो उहिलेदेखि के बनाएको छ भन्दाखेरि higher low, higher low, higher low गर्दै इन्डिकेट गर्दै गइरहेछ। भनेपछि भर्खरै बुल कन्फर्म गरेको, अहिले नै हायर लो ब्रेक गरेर तल आउला त, त्यस्तो आश तपाईँले गर्दै नगर्नुहोस्। हामी बुल मार्केटमा छौँ, बुलिस कन्टिन्युसन प्याटर्न हो। जति सक्नुहुन्छ अब वान क्यान्डलले बाई दिन्छ भने स्ट्रङली तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ बाई गर्नुहोस्, कसै कुरा नसुन्नुहोस्, आफ्नो तालले तपाईँले के गर्नुहोस् भन्दाखेरि ट्रेड गर्नुहोस्, कन्फिडेन्सको साथ ट्रेड गर्नुहोस् र सबै हेरेर ट्रेड गर्नुहोस्। र फेरि पनि म भन्दैछु, तपाईँले लास्टको चाहिँ लास्टमा फिजिकल क्लास हामी सन्डेमा छ र अनलाइन क्लास पनि हामी सन्डेदेखि स्टार्ट गर्दैछौँ। तपाईँले केही जोइन गर्न खोज्दै हुन्छ भने यहाँ दिएको नम्बर छ, यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्नुहोस् र हेर्नुहोस्। अर्को भनेको चाहिँ इलाइटको प्याकेजको मैले भनिदिएँ, यो पहिलेको एनाउन्समेन्ट थिएन, यो क्लासको हामी दिएको थिएनौँ। यो भने क्लास पनि तपाईँले बुझाउँदै गर्दै गर्दै गरेपछि अनि तपाईँलाई पनि के आउँछ, एउटा कन्फिडेन्समा चाहिँ कन्फिडेन्स आउँछ। यो 30,000 भनेको ठुलो कुरो होइन, तर पोर्टफोलियो अनुसारले हो। फेरि एउटा सानो पोर्टफोलियो छ भने 30,000 भने धेरै ठुलो कुरो हो, तर एउटा राम्रै पोर्टफोलियो राख्नुभएको छ भने यो 30,000 भनेको केही पनि होइन, होइन। त्यसले गर्दाखेरि चाहिँ तपाईँले यो इलाइट मेम्बरमा चाहिँ तपाईँले जोइन गर्न सक्नुहुन्छ र तपाईँ एकदमै एक्टिभ हुन पनि सक्नुहुन्छ। हस् त, आजलाई यति नै, नमस्ते।